नमस्कार, जोजोलोपा, गुड मर्निङ। आज मिति 2083 असार महिनाको 27 गते मुक्तिनाथ दर्शन यात्राको दोस्रो दिन। आज हामी मुक्तिनाथ भिलेज अर्थात् मुक्तिनाथको यो हो रानी पौवा, बिहानको करिब 5:30 बजेको छ। नमस्कार, जोजोलोपा, गुड मर्निङ, भिसुठ। हामी आइपुग्यौँ अब मुक्तिनाथको प्रवेशद्वार, हिमाल पारीको एउटा प्रख्यात धार्मिक स्थल मुक्तिनाथ। अब यहाँबाट हामी प्रवेश गर्नेछौँ। गाडी पनि आउँदो रहेछ, ठक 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 ठक।
खाना खाने मलाई कसैलाई रोकिदिनु होइन क्या,
आन्तरिक पर्यटकहरू पनि नेपालका आउँदैछन्, त्यति ठिक ठिकै छ।
आफू बोकेर खाएर हिँड्यो।
आन्तरिक पर्यटक र हाम्रो छिमेकी राष्ट्र,
क्यालोरी त पुगिहाल्यो।
बेलुका त खाना खानुहुन्न थियो नि त, उयो खानुभएको थियो।
मित्र राष्ट्र भारत, इन्डियाका टुरिस्टहरू चाहिँ धेरै आउने रहेछ यो सिजनमा।
त्यही त, क्यालोरी पुग्यो पेटमा त खाइहाल्यो।
इन्डियामा सम्भवतः धेरै गर्मी बढेकोले हो या खासै भन्ने हो भने मुक्तिनाथ आउने सिजन चाहिँ यो होइन रहेछ।
त्यस्तो पो
मुक्तिनाथ
रेडी भयो है भनेपछि त आइपुगिहाल्यो क्या।
आरामले दर्शन त गर्न पाइन्छ, तर यो सिजनमा हामी यहाँको प्राकृतिक सौन्दर्य थोरै मात्रै देख्छौँ।
के के चाहिन्छ है
ल, यहाँ चाहिँ के हो यो, के हो यो? हेर्नु, 100 ठुङ भन्दा नि बढी छन्। अब यो चाहिँ के को ओडार हो यो? हो हे, यो चाहिँ विश्राम स्थलै रहेछ। ए हो, हेलिप्याड त पर पो रहेछ है। हो, हेलिप्याड ऊ पर रहेछ। अब हेलिप्याड यहाँ भनेपछि अब हिँड्नै नसके पनि यहाँसम्म आएपछि त हिँड्नै पर्यो।
हिँड्नै पऱ्यो।
गाडीमा आए पनि, बाइकमा आए पनि, जेमा आए पनि।
बाइकमा आएर उहीँबाट आइहाल्यो नि, गाडीमा र बाइकमा त।
ऊ बाइकमा आएको त बाटो। मुक्तिनाथ प्रवेशद्वारको दोस्रो द्वार, तल्लो द्वारसम्म गाडीहरू आइपुग्छ भने योभन्दा माथिल्लो द्वार यसरी सिँढीहरू चढ्दै हिँड्नुपर्छ र यो द्वारभन्दा अलिकति तल रहेको छ हेलिप्याड। तपाईँ जहाजै चढेर आए पनि अब यहाँदेखि त हिँड्नु नै पर्छ।
जहाज त आउँदैन, हेलिकप्टर मात्र हो। जहाज त तलै जान्छ।
उयो गर्नु
चिलगाडी। ल, यहाँ चाहिँ रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
लत्तको पसिना आयो।
साम्राज्य दुई हारे हारे न शान हाम्रो, जिउँदो रगत सरियो।
हो नि, यहाँ हुँदो रहेछ है।
सौजन्य समाजसेवी अभियन्ता हरि महत।
हरि महत, ममता महत।
ल, यो चाहिँ welcome to Muktinath temple. ल है, अब हामी मुक्तिनाथ टेम्पलको प्रवेशद्वारैमा आइपुग्यौँ। मुक्तिनाथ टेम्पल हिमाल पारीको एक प्रख्यात स्थल, आन्तरिक पर्यटन तथा बाह्य पर्यटनहरूको यहाँ निकै ठुलो फोटो सेसन हुने गर्छ। ओम माने पेमे हुम, हुम माने पेमे हुम, ओम माने।
मुक्तिनाथमा यहाँ ऐतिहासिक 5 सिंहहरू रहेको छ। अब हामी मुक्तिनाथ प्रवेश गऱ्यौँ है। मुक्तिनाथको दोस्रो द्वार हो यो। यहाँदेखि अब हाम्रो पुरा पुरा पाउ र पैदल यात्रा सुरु हुनेछ। जय श्री मुक्तिनाथ। मुक्तिनाथ क्षेत्र नेपालको गण्डकी प्रदेश मुस्ताङ जिल्ला बीच भागमा अवस्थित एक पवित्र तीर्थस्थल हो। मुक्तिनाथ कागबेनी, दामोदर कुण्ड, विष्णु कुण्ड, शालिग्राम, कालीगण्डकी, नीलगिरी र धौलागिरी हिमालले मुक्त क्षेत्रको महत्त्व बोकेका छन्। पौराणिक रूपमा भगवान ब्रह्मा, विष्णु, शङ्करले आराधना र आधुनिक रूपमा बौद्ध धर्म प्रचारक रिम्पोछेको तपस्याको रूपमा रहेको छ। यसरी मुक्ति क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक र आध्यात्मिक आस्थाको सङ्गम स्थलले पहिचान बनेको छ। सनातन धर्मका चार पुरुषार्थ धर्म, अर्थ, कर्म र मोक्षमध्ये मोक्ष मुक्तिलाई विशेष महत्त्व दिएको छ। मुक्ति प्राप्त गर्न इच्छुक श्रद्धालुहरूलाई मुक्तिनाथ निर्विकल्प अन्त्य पावन तीर्थ क्षेत्र रहेको समस्त प्रमाणहरू सनातन धर्मका अनेक ग्रन्थहरूमा पाइन्छ। स्रोत मुक्तिनाथ संक्षिप्त परिचय। मुक्तिनाथ प्रवेश द्वारसँगै रहेको पहिलो गुम्बा हो सम्बा गुम्बा। अब त मनाङ, मुस्ताङ जस्ता हिमाली पहाडी जिल्लाहरूमा रहेका पुराना किसिमका अब गुम्बाहरू थोरै मात्र बाँकी छन्। यसमा एउटा यो साम्बाला गुम्बा। मुक्तिनाथ दर्शनको क्रममा मुक्तिनाथको दोस्रो द्वार प्रवेश गरेपछि हामी दर्शन गर्न सक्छौँ। यहाँको हेर्नुहोस्, पुरानो भौतिक संरचनाको अवस्था यस्तो छ है। अब यी संरचनाहरू दुर्लभ भइसके, करिब करिब लोप भइसके। अब हामी दोस्रो दर्शनको क्रममा मुक्तिनाथ यात्रामा अघि बढ्दैछौँ। अब मुक्तिनाथ जाँदाखेरि हामी यस्ता द्वारहरू, यस्ता ढोकाहरू, यस्ता घरहरू, यस्ता ढुङ्गै ढुङ्गाको घरहरू निकै थोरै पाउँछौँ। अब सबै मुक्तिनाथ पनि आधुनिकले गाँजिसकेको छ र यस्ता ढोकाहरू अब हामी निकै थोरै पाउँछौँ। यस्ता घरहरू विलक्षण भइसक्यो यहाँ पनि। ल, वृक्षारोपण क्षेत्र, मुक्तिनाथमा वृक्षारोपण पनि भएको रहेछ। मुक्तिनाथ वृक्षारोपण क्षेत्र। ल, अब हामी मुक्तिनाथ यात्रा क्रममा दोस्रो गुम्बा या के हो, अब हामी यहाँ आइपुग्यौँ। मुक्तिनाथ हवन कुण्ड रहेछ। मुक्तिनाथ हवन कुण्ड, मुक्तिनाथ यज्ञशाला। ल, अब यो पनि दर्शन गर्दा अब ऊ पर जानुपर्छ हामी। फटाफट आइज भैरवनाथ यात्रा, विष्णु पादुका मन्दिर। हामी मुक्तिनाथ दर्शन वरिपरि रहेका सबै मठ मन्दिरहरू दर्शन गराउने क्रममा छौँ। त्यसैले हाम्रो यात्रा अलि लामो हुन सक्छ, धैर्य गरेर हेरिदिनुहोला। हामी पाइला पाइलाका मठ मन्दिरहरू देखाउनेछौँ। पाइला पाइलामा देखेका दृश्यहरू दुनियाँलाई सजाउनेछौँ। यो चाहिँ विष्णु पादुका मन्दिर। हुन त यी मठ मन्दिरहरू पछि बनेका हुनुपर्छ, तर ठिकै छ, जे बन्यो ठिकैको लागि बन्यो, ठिकैको लागि बन्नेछ। ल, अब यहाँपछि माथि मठ मन्दिर दर्शनको क्रममा चौथो मठ मन्दिर मुक्तिनाथ दर्शन क्रममा यहाँ अर्को एउटा नि मठ या मन्दिर या के छ त, यो जे छ हामी सब देखाउने छौँ। यो हो मुक्तिनाथ मन्दिर। शिवले हामी सबैको रक्षा गरून्। यो चाहिँ मुक्तिनाथ मन्दिरमा शिव मन्दिर। ओम गणेशाय नमः, गण गण गणपताय नमः। ल, हामी सबै मठ मन्दिरको यात्रा जोड्नेछौँ, हेर्दै गर्नुहोला। हाम्रो मठ मन्दिर सम्भवतः धेरैजना मुक्तिनाथ पुगेर पनि सबै दर्शन गर्न नपाउनु भएको दृश्य मात्र हाम्रो मठ मन्दिरले देखाउनेछ। यो हाम्रो एउटा बाचा, एउटा विश्वास, एउटा अब एउटा विशेषता के भनौँ, यही यिनै हुन् हाम्रो। र यहाँ ठुलो शिवजीको जटामा गङ्गा आइरहनु भएको छ। र यो एउटा अर्को ऐतिहासिक भनौँ या पुरानो डिजाइनको मुक्तिनाथमा बन्ने घरहरूको मौलिक स्वरूपमा बनेको शिवजीको मन्दिर। अब हामी मूल मन्दिर पुगिने क्रममा छौँ र यस क्रम भन्दा नि यहाँ बाटोभरि पाइलाभरि मठ मन्दिरहरू दर्शन गर्नु सकिने अवस्थामा छन्। श्री मान्नारायण अर्को एउटा नौलो मन्दिर दर्शन गर्नुहोस्। यो हो मान्नारायण। अब यो मान्नारायणबारे त खासै हामीलाई जानकारी त छैन, जानकारी हुनेले यहाँ पत्र मञ्जुसा पनि रहेछ। यो के हुनुपर्छ त, यो अचम्मको मन्दिर रहेछ यो। ल मान्नारायण, ल यहाँ हेर्नु मान्नारायण मन्दिर। ल मान्नारायण मन्दिर।
जानकारी छैन, तर हामी जे छ त्यसैलाई देखाउनु छ मात्र, हाम्रो त्यही हो। मान्न नारायण। पहिला ज्वालामाई जान्दैनौँ, पहिला अब मुक्तिनाथै जान्छौँ अनि ज्वालामाई जाउँला। ल हेर्नुहोस्, अब यहाँ यस्तो यस्तो प्रकृतिले लीला सिर्जना गरेको छ, के भन्ने। हाई अल्टिच्युड बस्ने उपायहरू। ल ल जय मुक्तिनाथ। ल हेर्नुहोस् यहाँ वृक्ष, कल्पवृक्ष। हेत्तेरी। ल अब हामी मुक्तिनाथ प्रवेश गरि नै सक्यौँ। अब हामी यहाँ स्नानपछि मुक्तिनाथको 108 धारामा स्नान गर्नेछौँ र मुक्तिनाथ धामको 108 धारामा स्नानपछि हामी Let's go! Let's go! Om Hari Hari, Om Hari, Om Namo Shivaya, Om Namo Shivaya. जाडो भयो, धेरै जाडो भयो, चिसो रहेछ। ओम नमः शिवाय। ओम। ल 108 धारामा नुहाउन धेरै गाह्रो रहेछ, चिसो रहेछ। स्नानपछि यो कुण्डमा दुई कुण्ड छ नि यहाँ। चले। ओम नमः शिवाय, ओम नमः शिवाय। जाडो जाडो साह्रै गाह्रो। रुख नै तात्ने पानी रहेछ कि क्या हो। शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ए विनो विनो ए विनो।
कहाँ हो कहाँ? ओम नमः शिवाय। 108 धारामा नुहाए। ओम नमः शिवाय। 108 धारामा नुहाए। ल ल यहाँ हाम्रो धर्मप्रति आस्थावानहरू यसरी नै नुहाउँछन् 108 धारामा।
मजा आ गया भाई।
झकझक मार, झकझक मार। ओम नमः शिवाय, ओम नमः शिवाय। ए ए ए त्यहाँ सिँढा चिसो छ, के टिप्न सक्छ? सक्दैन हो, सक्दैन।
छिटो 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 बसिराख्नु होइन चिसो।
ओए सिकाले सिकाले यहाँ अब तिनटा बाँकी छ। अहिले यहाँ सिक्का टिप, यहाँ
टिपिसकेँ।
Good idea, not bad. Om नमो शिवाय।
यहीँ छ अरू तपाईँको सिक्का।
सिधै त्यहाँ सिँढी तिनवटा छ, अर्कोमा चढेर फेरि झुक्किन्छ त्यहाँ।
मैले एउटा टिपिसकेँ, अर्कै नि रहेछ क्या, म त वाप्रो कि।
अर्को नि सिँढी छ त्यहाँ, हो त्यहाँ झुक्किन्छ।
सिक्का सिक्कालाई पुरै सजिलो।
यहाँ सिक्का टिप्नु राजा सिक्का।
चले 1 2 3 4। ओ सिक्का, बहुत सिक्का। ल ओके। अहिले मुक्तिनाथमा बिहानीको आरती भइरहेको छ। यो आरती सकेपछि मात्र मन्दिरमा सर्वसाधारणलाई भित्र दर्शनको लागि खुल्ला हुने परम्परा रहेको छ।
दाजु एउटा फोटो खिच्न मिल्छ र? आइज, उतो लिएर आइज त।
छिटो छिटो छिटो। ल भयो। अहिले हामी हिमाल पारीको जिल्ला मुस्ताङको मुक्तिनाथ दर्शन क्रममा आज मूल दर्शन गरिरहेका छौँ। अहिले बिहानको 7 बजे बिहानको आरती भइरहेको छ र यो आरती सकेपछि मात्रै सर्वसाधारणको लागि खुल्ला हुने यहाँको परम्परा रहेको छ र भित्रको दृश्यहरू हामी देखाउन सकेनौँ, कारण यहाँभित्र फोटो भिडियो खिच्न अनुमति छैन।
यहाँ ओम माने पेमे पानीले घुमिरहेको छ। यो पानी घट्ट होइन, ओम माने घट्ट।